हाम्रो यहाँको जनता चाहिँ लाटो छ भन्दा चाहिँ काठमाडौँवासी कहिले लाटो हुन्छ?
न्यु रोडको जनताहरूसँग तपाईँहरूको डाइरेक्ट कन्ट्याक्ट छ। न्यु रोडको जनताहरू बालेनले जुन गर्न लाग्छ फुटपाथ अलिकता बढाएर राम्रो बनाउन लागेको भन्ने कुराहरू छ। न्यु रोडको जनताहरू खुसी छन् यसमा?
एकदम खुसी छन्। हामी पनि न्यु रोडका साथीहरू छन् हाम्रा पनि होइन, उहाँहरू सबैजना भित्र रूपमा खुसी छन्।
काठमाडौँको नेता त एकजना छैन हेर्नुहोस् है। यत्रो बालेन शाह जस्तो एउटा इन्जिनियर व्यक्तिले यत्रो गर्न सक्छ भने अब यो भोलि नेताले के गर्छ?
न्यु रोडको स्थानीय जनता त ओके नि, के भनेको छ, घर भत्काउँछु भनेको छैन।
ओके, भनेपछि त्यहाँको व्यवस्था
तर म आज भन्छु बालेनलाई जति घेराबन्दी राख, तर निस्केपछि सक्यो। बालेन एउटाले थर्काइदिएन के रहेछ पावर भनेर
अहिले हिजो अस्तिसम्म मजाले कुम्भकर्ण सुतिरहेको थियो क्या, अहिले आएर बल्ल झाँक्यो क्या। एउटा विरोध चाहिँ उसको जुन चाहिँ न्यु रोडमा आएको छ नि, त्यो एउटामा चाहिँ हामी चाहिँ न्यु रोडको बासिन्दाहरूलाई चाहिँ मूर्ख नै भन्छौँ त्यहाँकोलाई। अब किनभने अहिले आएर हिँड्ने बाटोलाई अब तपाईँलाई अलिकति ठुलो बनाउने भन्दाखेरि उहाँहरूले विरोध जुन चाहिँ गर्नुभएको छ नि, म चाहिँ 10 हातको औँला जोडेर भन्छु कि त्यो एउटा चाहिँ नगर्नु, गर्ने मान्छेले गराउनु। हिजो अस्तिसम्म पैसा अब ऊ घन्टौँ पछि पैसा कमाएर बसेछन् पार्किङ हालेर, अब त्यसलाई हटाएर उसले त्यस्तो गरेर राम्रो गर्न लाग्छ, हाम्रै सुविधाको लागि गरे हुन्। तर मूर्खहरू अहिले खान पाएन, अब उसको विरोधमा आए। जब एकचोटि बाघ हिँड्छ नि, छाउरा कुकुरहरू त दौडे नि भयो। बालन दाइ तपाईँ जाल हान्नु, माछा मार्नु, किरा मकोडा आउँछ मर्छ, बाल मतलब नगर्नु।
भन्ने कुरा भनिसक्यो। न्यु रोडको पनि सपोर्ट हो, तर न्यु रोडको पनि मान्छेको सपोर्ट हो। त्यो बाटो बढाउने भन्ने कुरामा कसैले विरोध गर्दा बुझ्न पऱ्यो नि, जान्न पऱ्यो नि। व्यापारीले खालि आफ्नो मात्रै सोच्नु भएन नि, होइन? व्यापारीले सोच्नु भएन। तर के भन्दाखेरि मान्छे हिँड्ने बाटो भएपछि त उसले बाटोलाई घटाउने भनेको छैन नि त, जति चाहिन्छ चाहिन्छ भनेको छ।
होइन
उसले डिप्लोमेट हिसाबले भनिसक्यो नि।
म त एउटा मात्रै कुरा भन्छु कि बालन दाइले जति सक्दो उति सपोर्ट गर्नु हामी सबैजनाले।
तर सानो र ठुलो बाघ हुन्छ के, बालेन अगाडि बसेपछि नेतृत्व हुन्छ उसको, उसको पछाडि हिँड्ने बाघै हुन्छ क्या, कुकुर होइन क्या। अभिमन्यु चक्रव्यूहमा फसेको थियो, उसले एउटै शब्द भनेको थियो के, म निस्किन पाएँ भने देखाइदिन्छु भनेर। निस्किन पायो भने देखाउँदा बालेन त्यही हो ल, म अभिमन्यु भन्छु। यदि त्यो घेराबन्दीमा परेर निस्क्यो भने सकिगयो नि। सुनिता डङ्गोलले पनि सुन्छ होला सायद, तर उसले एउटै शब्द भनेको छ, मलाई पार्टीसँग मतलब छैन, म बालेनको साथ दिन्छु भनेर ऊ साथमा लाग्यो भएर मलाई ऊ मनपर्छ।
जुन तरिकाले महानगरले अगाडि बढिरहेको छ, महानगरलाई साथ हो तपाईँहरूको?
हामीलाई चाहिँ तिनीहरू एकदम एकदम राइट। बालेन शाहलाई त हाम्रो त एकदम हामी त एकदम मान्छौँ बालेन शाहलाई। बालेन शाह जुन बेला हामीसँग आउनु भएको छ, हामीले भोट हालेर बालेन शाहलाई छ नि त यत्रो गरेर नि। हाम्रो पहिलाको केशव स्थापित भन्दा त मेरो बालेन शाह नै एकदम धेरै शिक्षित होइन, शिक्षा नै एकदम राम्रो हो क्या। मेन कुरो शिक्षित हुनु पर्यो एकदम।
भनेपछि तपाईँहरूको भोटको सदुपयोग भयो, बालेन सुनिताले राम्रो काम गरिरहेछ।
एक सुनिता डङ्गोललाई भन्दा नि बालेन शाहलाई मान्छौँ हामी होइन। अब बालेन शाहले राम्रो काम गर्नुभएको छ, बालेन शाहलाई मात्र नाम दिन्छौँ हामी त। सुनिता डङ्गोललाई त त्यति चिन्दैनौँ हामी होइन, चिन्न त हजुर।
उहाँहरूकै जोडीले गर्दाखेरि अहिले काठमाडौँमा परिवर्तन भइरहेको छ भनेर सबैले भनिरहेछ।
एकदम। अहिले जब हाम्रो बालेन शाह जुन बेला यो ठाउँमा छिर्नु भयो नि होइन, भोट ल्याउनु भयो नि, हाम्रो केशव स्थापितले त यो फुच्चेले त के भोट ल्याउला भन्नुहुन्थ्यो होइन। मान्छेको मन त हो नि होइन र, जो मान्छेले काम गर्छ त्यसलाई दिने हो हामीले होइन। हाम्रो यहाँको जनता चाहिँ लाटो छ भन्दा चाहिँ काठमाडौँवासी कहिले लाटो हुन्छ? अरू बाहिरको मान्छे त काठमाडौँवासी सोझो छ, इज्जत छ नि होइन। यहीँ खेती छ, यहीँ जमिन छ, पाती छ, इज्जत हुन्छ नि त होइन।
सहर हो, सिटीमा बसेको, सिटीमा हुर्केको मान्छे।
सिटीमा बसेको मान्छे हो कि भन्नु न, हामीलाई त्यस्तो लोभ छ छैन नि, लोभ हामीलाई लाग्दैन।
ओहो
लोभ जति सब बाहिरको मान्छेलाई हो एकदम।
ओहो, जनताहरू साथमा छन्।
हामी साथमा छौँ होइन।
के छ बालेन शाहले अब के छ सन्देश, सल्लाह, सुझाव सुनिता डङ्गोल सबैलाई?
बालेन शाहले त यस्तो मान्छेले कहाँ बस्नुपर्छ, कहाँ खानुपर्छ, कहाँ हाँग्नुपर्छ, कहाँ थुक्नुपर्छ होइन, खाने कहाँ हो, बोल्ने कहाँ हो, त्यो सबै हुनु पऱ्यो क्या, डिसिप्लिन हुनु पऱ्यो क्या। मेन डिसिप्लिनै छैन भने त हुनै भएन नि, भयो त भएन नि होइन र। यही नै हो ल मेरो जिज्ञासा।
ठुला ठुला नेताले गर्न नसकेका काम बालेनले गरे हो।
एकदम राइट कुरा। हाम्रो तपाईँको प्रचण्डले सकेन होइन, हाम्रो छ नि त यहाँ देशमा नेता त धेरै भयो नि होइन। हाम्रो काठमाडौँको नेता त एकजना छैन हेर्नुहोस् है। म चाहिँ जाहिर खाना चाहिँ यहीँ आउँछु क्या होइन, यहाँ आउँछु। जे होस् हाम्रो प्रचण्डले त्यत्रो 21 17 वर्ष जनयुद्ध गरेर के गर्न सके? सकेनन् हो क्या ल भन्नुहोस्। अहिलेको डिस्ट्यान्डमा यत्रो बालेन शाह जस्तो एउटा इन्जिनियर व्यक्तिले यत्रो गर्न सक्छ भने अब यो भोलि नेताले के गर्छ? हिजो जसरी झोला बोकेर आयो त्यसरी जाने क्या। एउटा मोबाइल चलाउन नजान्ने नेताले देश बनाउँछ? बनाउँदैन। खुबी हुनु पऱ्यो, पढ्या हुनु पऱ्यो होइन, सबै हुनु पऱ्यो क्या। त्यही भएर हामी काठमाडौँवासी चुप लाएर बस्छ, उनीहरू त पैसाको खेल हो क्या। अब एकतालि 1000 रुपियाँको तेल हालिदियो बाइकमा, झन्डा गाड्यो, पुगेको होइन, सब बाहिरको मान्छे, यहाँको लोकल त जाँदै जाँदैन हो कि भन्नु न। लोकललाई अब लोकलको अब आफ्नै पर्सनालिटी हुन्छ होइन।
भनेपछि जसरी अहिले चर्चा छ मेयर साहबको र बालेन शाह निर्वाचित भएको क्षेत्र काठमाडौँका जनताहरू भाग्यमानी भन्छन् नि।
एकदम काठमाडौँ एकदम राइट। ल मैले देखाएको चाहिँ यति फोहोर थियो होइन, यति सफा सुग्घर हुनु नि, यो नै बालेन शाहलाई लाखौँ लाखौँ मुरी मुरी धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
ल।
बालन शाह जस्तै अझको 10-20 जना हुनुभयो भने देशको नेतृत्व नहट्छ यो।
हामी विदेश जानु पर्दैन नेपालीहरू भन्नु भन्दैन,
अब विदेश विदेश जानु पर्दैन हामीलाई, यहीँनिर हामी केही गर्छौँ। जस्तो यस्तो अहिले पसिना बगेर हामी काम गर्छौँ नि, त्यस्तो गरेर अरू जनताहरूले पनि गर्छन् यहाँ।
अर्को चुनावमा पनि त्यस्तै व्यक्तिहरू चाहिँ भोट चिनेर भोट हाल्नु पर्यो।
त्यस्तै व्यक्तिहरू आओस्, हामी
धेरै न 5-6 जना जस्तो मात्र भए पुग्छ, धेरै पनि पर्दैन।
पुग्छ, त्यति भयो भने सबको काण्ड मच्छ।
मेन मेन चिजमा क्या ठाउँमा
बालेनले केही गरेनन् भन्छन् त फेरि
भन्ने त भनिहाल्थ्यो नि, भन्ने त भइहाल्छ नि।
त्यो मूर्ख भने यस्तो हो क्या, राम्रो राम्रो नराम्रो हुन्छ, राम्रो राम्रो भयो भने नराम्रो भन्ने को त होइन त? सबैजनाले अब भनौँ न, अब एउटा कुरा कस्तो नि, तपाईँ जहिले पनि राम्रो भयो भने तपाईँलाई नराम्रो भन्ने को, नराम्रो भन्ने मान्छे भयो भने मात्रै त नि यो राम्रो भनेर पत्ता लगाउँछ नि त। त्यही भएर
तपाईँलाई के लाग्छ स्थानीयको हक हितको लागि बालेन शाहले भनौँ काठमाडौँ महानगरले गरेको सबैभन्दा मनपर्ने राम्रो काम के हो अहिले?
अब उसको एउटा दुइटा कुरा भए पो लौ लौ भनौँ, जतिवटामा हात छोएको छ नि सबैमा A1 छ, केमा छैन क्या उसको, सबैमा राम्रो छ।
है?
विरोध चाहिँ उसको जुन चाहिँ न्यु रोडमा आएको छ नि, त्यो एउटामा चाहिँ हामी चाहिँ न्यु रोडको बासिन्दाहरूलाई चाहिँ मूर्ख नै भन्छौँ त्यहाँकोलाई। अब किनभने अहिले आएर हिँड्ने बाटोलाई अब तपाईँलाई अलिकति ठुलो बनाउने भन्दाखेरि उहाँहरूले विरोध जुन चाहिँ गर्नुभएको छ नि, म चाहिँ 10 हातको औँला जोडेर भन्छु कि त्यो एउटा चाहिँ नगर्नु, गर्ने मान्छेले गराउनु। हिजो अस्तिसम्म पैसा अब ऊ घन्टौँ पछि पैसा कमाएर बसेछन् पार्किङ हालेर, अब त्यसलाई हटाएर उसले त्यस्तो गरेर राम्रो गर्न लाग्छ, हाम्रै सुविधाको लागि गरे हुन्। तर मूर्खहरू अहिले खान पाएन, अब उसको विरोधमा आए।
भनेपछि न्यु रोडको विषयमा त्यहाँको स्थानीयहरू कि विरोध गर्ने हो कि त्यहाँको अरू मान्छेले व्यक्त गर्ने हो कि
त्यो गलत गलत।
अब मेरो हिसाबमा चाहिँ स्थानीय त छैन होला त्यहाँनिर, हामीले जहाँसम्म लाग्छ स्थानीयहरू छैन त्यहाँनिर।
किनभने दाजुभाइ नै हो नि त न्यु रोडको त।
जुन चाहिँ हिजो अस्ति जस्तै पैसा खान नपाएकाहरू हुन्छन् नि,
राजनीतिक चलखेल भयो भन्छन्,
एकदम ठुलो एकदम ठुलो चहलपहल भएको छ त्यहाँनिर,
ठुलो माफियाको त्यहाँ चाहिँ हात पर्न आँटो भन्दै।
ठुलो ठुलो छ। हिजो अस्तिसम्म करोडौँ घोटाला गरेर मान्छेले अहिले खान पाएन, अब त्यो अनुसारले ऊ भयो। अब बालेन दाइ आउनु बित्तिकै त अब सबको मुख बन्द भयो।
भनेपछि स्थानीयहरू खुसी नै छन्।
स्थानीयहरू भित्रदेखि पुरा खुसी छन्, उहाँको फुल सपोर्टमा छ, उहाँ डराउनै पर्दैन। हामी 3 करोड जनता उहाँको साथमा छौँ,
भनेपछि न्यु रोडको जनताहरूसँग तपाईँहरूको डाइरेक्ट कन्ट्याक्ट छ। न्यु रोडको जनताहरू बालेनले जुन गर्न लाग्छ फुटपाथ अलिकता बढाएर राम्रो बनाउन लागेको भन्ने कुराहरू छ, न्यु रोडको जनताहरू खुसी छन् यसमा?
एकदम खुसी छन्। हामी पनि न्यु रोडका साथीहरू छन् हाम्रा पनि होइन, उहाँहरू सबैजना भित्र रूपमा खुसी छन्। सिर्फ यति हो कि बाहिरको रूपमा त अब उहाँले फेस टु फेस गर्न नसके, कोही काका कोही भतिजाहरू भएर होइन, त्यो भएर मात्र चुप लागेर बसेका छन्।
तर किन चाहिँ विरोध गरिरहेछन्?
यस्तो हो क्या सबै कुरो अब हामीले नै खुलस्त गऱ्यो भने हजुरहरूलाई के गर्ने, यो पनि विचार गर्नु होइन।
भनेपछि भित्रभित्र चाहिँ उहाँहरू खुसी हुनुहुन्छ तर बाहिर बाहिर मात्रै विरोध हो।
बाहिर चाहिँ अब त्यही हो, सबै अब पुरै अब ए भात दियो भने तरकारी पनि देऊ भन्न नपर्ने जस्तै कुराहरू हुन् क्या।
एकजना व्यक्तिदेखि धेरै डराइरहेका छन् देशैभरिका मान्छे भन्छन्, नेताहरू भन्छन्।
अवश्य हुन्छ नि, जब एकचोटि बाघ हिँड्छ नि छाउरा कुकुरहरू त दौडने नै भयो, दौडाउने नै भयो। त्यही भएर
भनेपछि अब बाघ अगाडि बढ्दैछ, तपाईँहरू पछाडि पछाडि हिँड्दै।
हामीहरू चाहिँ उहाँको सेनामेन है हजुर। बालन छ जिन्दाबाद जिन्दाबाद।
युवाको जोस जाँगर यसरी प्रस्तुत गर्नुपर्ने अवस्था कसरी आयो दाइ?
अब हिजो अस्तिसम्म सबैजना सुतिरहेको थिइन्, अब सबैजना अहिले बिउजे क्या, बिउजे हो क्या अहिले।
बिउजिनु भयो तपाईँहरू।
अहिले हिजो अस्तिसम्म मजाले कुम्भकर्ण सुतिरहेको थियो क्या, अहिले आएर बल्ल झाँक्यो क्या। अब अर्को रहेको रे बालन दाइले जति सक्दो उति सपोर्ट गर्नु हामी सबैजनाले। यस्तो हो क्या, घरमा एउटा बाउले चाहिँ नि सपोर्ट गर्यो भने चाहिँ नि छोराछोरी अवश्य राम्रो हुन्छ। त्यस्तै गरेर अहिले बालन दाई हाम्रो बाउ सरको हुन्।
के छ तपाईँलाई के लाग्छ यो 2 वर्षको कार्यकालमा उहाँले गरेको कुनै एउटा नराम्रो काम?
अब हेर्नु है, अब माछा मार्दाखेरि जाल फ्याँक्दाखेरि चाहिँ नि किरा मकौडा पनि आइहाल्छ हो नि। किरा मकौडा आउँदाखेरिमा के अब जालै नफ्याँक्ने त होइन, माछा त मार्नु पऱ्यो। त्यो हिसाबमा उहाँले मान्छेबाट गल्ती हुन्छ, भगवान् श्रीरामसँग त गल्ती भएको थियो, कृष्ण भगवान्ले पनि गल्ती गर्नुभएको थियो होइन र। अब ऊबाट गल्ती नहुने भनेर कुरो हुन्न नि त, मान्छे हो। 100मा हामीले 80% हामीले काम गऱ्यो भने 20% हामीले छुट दिनुपर्छ होइन त। बालन दाईको कनिष्काल यताउता नयाँ जाँगर छ, नयाँ जोस छ, नयाँ खुन छ, अलिअलि ऊ त भयो होला नि, तर त्यसमा चिन्ता मान्नु पर्दैन,
अहिले गुनासो केही छैन तपाईँहरूको जनताहरूको?
केही पनि छैन हजुर। हामी त एकदम खुसी छौँ उहाँबाट।
यति बेला त नेताहरूलाई सबैले गाली गर्छन् त केही गरेन भन्छन् नेताहरूलाई जनताले।
नेताहरूले ए नेताहरूले हामी त गाली गर्छौँ नेताहरूलाई। हिजो अस्तिसम्म
बालेनलाई गर्दैनौ।
अब
किन गर्ने,
बालेन नेता होइन नि,
जनताले देश विषयमा केही नबोल्ने
हिजो अस्तिसम्म उसले के गरे
एउटा कुरा हजुर म भन्छु,
संसदमा।
होइन,
बालेन नेता होइन है, बालेन नेता होइन, बालेन जनता हो, बालेन जनता हो,
नेतृत्व हो ऊ चाहिँ, हाम्रो लिडरसिप नेतृत्व हो।
बालेन जनता।
नेता होइन। बालेनलाई नेता भन्यो भने नेता काम छैन, बालेन जनता हो।
नेता भन्यो भने फेरि कुर्सी समात्न खोज्छ, कुर्सी समात्न।